नमस्कार, यस भिडियोमा हामी एक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 2 मा सोधिएको छ, find the angle between the pair of lines represented by x square plus 5x xy plus 6y square. हामीसँग यो एउटा होमोजिनियस इक्वेसन छ। ओके, सो यस होमोजिनियस इक्वेसनबाट हामी यसले रिप्रेजेन्ट गरेको जुन दुईटा लाइन्सहरू छन् ती दुईटा लाइन्सहरूको बिचको एङ्गल कसरी खोज्छौँ त्यो हामी यहाँ त्यसतर्फ बढौँ। हामीलाई थाहा छ कि सबभन्दा पहिला के गर्नुपर्ने छ, यहाँ यस इक्वेसनलाई जुन हाम्रो स्ट्यान्डर्ड होमोजिनियस इक्वेसन हुन्छ ax square plus 2hxy plus by square त्यससँग कम्पेयर गर्नुपर्नेछ। सो हामी कम्पेयर गरौँ। यहाँ हामी लेखौँ solution comparing x square plus 5xy plus 6y square is equal to 0 with ax square plus 5xy plus, actually 5 मैले यहाँ लेखिदिएँ, 2hxy हुनुपर्ने थियो। So 2hxy plus by squared is equal to 0। यहाँ हामी सिम्पली पाइदिन्छौँ कि हाम्रो a छ 1 भने 2h is equal to 5 छ, यसको मिनिङ भयो कि h is equal to 5 by 2। Okay good. भने 6 छ हाम्रो b, so b is equal to 6। अब केही पनि गर्नुपर्ने छैन। अब सिम्पली हामी जुन फर्मुला पत्ता लगाएका थियौँ त्यस फर्मुलामा a, h र b को भ्यालु राखेर हामी एङ्गल पत्ता लगाइहाल्छौँ। So theta is equal to tan inverse, के थियो हाम्रो formula, plus minus 2h square minus, यहाँ स्क्वायर रुट थियो, s square minus ab divided by a plus b. Okay good. So अब हामी यहाँ भ्यालुजहरू राखौँ। So tan inverse plus minus 2 square root of h square जुन छ हाम्रो 5 by 2, so 5 by 2 को square minus ab, so minus 1 into 6 divided by 1 plus 6, यो जोडिएको छ, सो 1 प्लस 6। अब हामी सल्भ गर्दै जाउँ। एक्चुअली 1 प्लस 6 हुन्छ, 1 प्लस 6 नै हुन्छ। सो अब हामी सल्भ गर्दै जाउँ। So this is equal to tan inverse plus minus 2 square root of 5 by 2 को होल स्क्वायर 25 बाई 4 हामी भन्न सक्छौँ, माइनस हाम्रो यहाँ कति हुन्छ 6, so minus 6। This is equal to tan inverse of plus minus, यहाँ तलमा डिभाइड बाई 7 छुट्यो, divide by 7, so plus minus 2 into यहाँ हामी गर्न सक्छौँ square root of 25 minus 24 by 4, यो गर्न सकिन्छ। भने यो अलि माथि सिफ्ट भएको जस्तो लाग्छ, यसलाई तल गरौँ, यो सब इरेज गरेर हामी तल लेखौँ यसलाई फेरि। सो हामी यसो लेख्न सक्छौँ तलमा is equal to tan inverse of plus minus. Okay, अनि फेरि तलमा 7 छँदैछ, यहाँ ठुलो ब्राकेट दिउँ हामी। ओके, सो यहाँ हामी ठुलो ब्राकेट दिउँ एउटा। Okay good. अब हामी यहाँ सिम्प्लिफिकेसन गर्छौँ अझै। This is equal to tan inverse, माथि हेरौँ हाम्रो 25 माइनस 4 यहाँ 1 हुन पुग्छ यो, भने 1 डिभाइडेड बाई 4 छ, सो 1 बाई 4 को स्क्वायर रुट हुन्छ 1 by 2, so plus minus 2 into 1 by 2, 2 2 काटियो भने तलमा 7 छ। So answer is clear. Therefore theta is equal to tan inverse plus minus 1 by 7। यहाँ अब यसको भ्यालु निकाले पनि हुन्छ, ननिकाले पनि हुन्छ, किनभने 1 बाई 7 कुनै स्ट्यान्डर्ड एङ्गल आउँदैन, त्यस कारणले तपाईँ यसलाई निकाल्नुहोस् भ्यालु वा ननिकाल्नुहोस् कुनै फरक पर्दैन। So this is our answer. So यसरी हामीले यहाँ कुनै पनि गिभन रहन्छ हाम्रो होमोजिनियस इक्वेसन भने त्यसले रिप्रेजेन्ट गरेको लाइन्सहरूको बिचमा कति एङ्गल छ हामी यसरी निकाल्न सक्छौँ। ओके, अब हामी यस इक्वेसनलाई वा कुनै पनि जेनरल इक्वेसनलाई पनि हामी जियोजेब्रामा राखेर हेरौँ र त्यहाँ हेरौँ कि के कस्तो कन्क्लुजन हामी निकाल्न सक्छौँ।